यो बालेन सरकारले गर्न के खोजिरहेछ? आजकल सरकारी कर्मचारीहरू डिप्रेसनमा गइरहेछ, एन्जाइटीमा गइरहेछ। यस्तो गर्न पाइन्छ यो सरकारले? टाइममा आऊ, टाइममा जाऊ, सबै काम गर। अनि एक्स्ट्रा पैसा पनि आउन छोड्यो, टेबल मुनिबाट पैसा आइरहेको थियो त्यो पनि आउन छोड्यो। कार किनिसकेको छ, घर बनाइसकेको छ, अब त्यो ऋण कहाँबाट तिर्ने हो त? त्यस्तो गर्न पाइन्छ? त्यो कारणले अधिकांश कर्मचारीहरू डिप्रेसनमा गइसक्यो, एन्जाइटीमा गइसक्यो। एकचोटि यो भिडियो हेर्नुहोस्।
अहिले कर्मचारीहरू एकदमै डिप्रेसनमा छन्। मैले हिजो मात्र एकजना साइकोलोजिस्टसँग कुरा गरेको थिएँ। अहिले धेरैभन्दा धेरै कर्मचारीहरू चाहिँ एन्जाइटी र डिप्रेसनका बिरामी भइरहेका छन् र उनीहरू उपचारको लागि आइरहेका छन् भन्ने मैले सुने। उहाँले मलाई कसरी भनेर पनि बताउनु भएको थियो। र यसमा चाहिँ के देखियो भने अहिले कर्मचारीहरू, जुन पुराना कर्मचारीहरूको एउटा संस्कार थियो, सही गरिसकेपछि त्यो तलबको लागि, तलबलाई सही गरेको, जनताको सेवाको लागि म सही गरिरहेको छु भन्ने ठान्दैन थिए उनीहरू। उनीहरू ठान्थे यो सही गरिसकेपछि मलाई यहाँबाट पैसा आउनुपर्छ। तर त्यो पैसा अहिले रोकिएको छ, जुन टेबल मनीबाट र दलाल बिचौलियाहरूबाट आउने पैसा थियो त्यो रोकिएको छ। उनीहरूले अब केवल तलबमा मात्र काम गर्नुपर्ने अवस्था आएको छ। त्यो भएको कारणले यिनीहरूलाई एन्जाइटी बढेको छ अहिले र दबाब पनि छ काम गर्नुपर्ने। यति दिनभित्रमा, 7 दिनभित्रमा तिमीले त्यो फाइल गर्न सक्दैनौ भने किन गर्न सक्दिनँ भन्ने कुरा जनाएर माथि पठाउनुपर्छ भन्ने जुन दबाब सिर्जना भएको छ।